दर्शक धेरै धेरै स्वागत छ। चितवनमा बेस गरी संरक्षण अलिकति फितलो बन्दै गएको छ। दर्शक डिभिजन वन कार्यालय र चितवन राष्ट्रिय निकुञ्ज निरीह बन्दै यति बेला खुलेआम रूपमा बँदेल बिक्री वितरण गरेर चाहिँ यो गरेको श्रृङ्खला तपाईँलाई हामीले देखाएका छौँ। एउटा ठुलो कन्टेनर नै यहाँनिर चाहिँ ल्याइएको यो श्रृङ्खला तपाईँलाई दृश्यमा देखाउँछौँ। हेर्नुहुन्छ कति धेरै बँदेलहरूलाई मारिएको छ। संरक्षण फितलो बन्दा यहाँनिर खुलेआम रूपमा चाहिँ बँदेलको बिक्री वितरण भइरहेको छ र चितवन प्रहरी टिमले यति बेला यो पक्राउ गरेको छ। बाँकी कुराकानीको श्रृङ्खला भनेर तपाईँले के छ अनि यो?
होइन, मेरो आफ्नै कम्पनी हो सर यो चाहिँ। अब
अनि कम्पनीमै तपाईँलाई इजाजतमै बँदेल भनेर दिएको छ, अनि किन बँदेल लेखिरहनु भएको छ?
हुँदैन सर, हुँदैन। होइन, लेखा हुन्छ, म त्यो चाहिँ कम्पनीले अथोरिटी लिएर काम गर्नुपर्छ, त्यो छैन सर, त्यो चाहिँ।
ए भनेपछि तपाईँले बँदेल लेखेर खुल्लाआम रूपमा चाहिँ यो सरकारले निषेध गरेका चिजहरूलाई चाहिँ त्यो गर्न पाउनुहुन्छ, अनि किन गर्नुभएको थियो चाहिँ?
होइन, बदल हुँदैन सर, होइन, लिन पाउँदैन सर, पाउँदैन। होइन, त्यो चाहिँ अब यस्तो छ, कम्पनी राष्ट्रिय कार्यालयले दिएको बँदेल हो भनेर चाहिँ घरपालुवा भने चाहिँ अहिले बेच्न जानी छ, फर्मै छ, घरपालुवा बँदेलहरू बेच्न फर्मै छ, अहिले पाल्न पाउँछ, पाएको पनि छ, इजाजत पनि छ पाल्नलाई।
अनि काट्ने बेला सोध्नु पर्दैन?
काट्ने बेला सोध्नुपर्छ, अहिले सोध्नु चाहिँ पर्छ होला सर, त्यो चाहिँ त्यो समय मलाई ज्ञान भएन सर।
तपाईँलाई ज्ञान भएन है।
हजुर सर,
यो कहाँ पाल्नु भएको छ, के छ यो तपाईँको ठाउँ?
यो मैले चाहिँ डुमहरूसँग उठाउने हो, हुर्राको मासु हो, डुमहरूसँग उठाउने हो त्यहाँको स्थानीय होइन, स्थानीय होइन, बँदेल होइन, घरपालुवा उसो डुमहरू चाहिँ हामीले होइन गाडीमा त त्यो लेख्न चाहिँ पाइएला सर, त्यो कम्पनीमा छ।
अनि अघि भएर फेरि बँदेल भन्नुभएको थियो, अनि बँदेल भनेर लेख्नु भएको छ त बगैँचा तपाईँले।
म त राष्ट्रिय कार्यालयमा अहिले फोन गरेर त्यो पठाउनु आउँछु सर म डकुमेन्ट।